Hello friends, good morning, welcome back to my channel Nepali YouTuber Urmila. साथीहरू, यहाँ चाहिँ खानापिना मेरो भइसकेको छ र यो रहेको छ कढी। आज मैले कढी बनाएकी थिएँ अनि यो यति कढी रहेको छ। अब यसलाई चाहिँ अर्को भाँडामा खनाउँछु र यहाँ बनाएकी थिएँ साग र आलुको सब्जी र त्यो पनि रहेको छ। सो यो सबै भाँडाहरूलाई मैले क्लियर गरेर अर्को भाँडामा खनाएर, सानो भाँडामा खनाएर अनि अब किचनहरू सफा गर्छु, भाँडाहरू सफा गर्छु साथीहरू।
Jamendo.com.
So साथीहरू, बिहान बिहानको काम यति धेरै हुन्छन्, दिउँसो त बरु अलिकति काम कमै हुन्छ, तर बिहान चाहिँ एकदमै काम धेरै हुन्छन्। बिहान उठेर अब सबैको लागि चिया नास्ता खानापिना, त्यसपछि भाँडासाँडा सबै गर्नुपर्छ, झाडु पोछा है। अनि चाहिँ बिहानको त एकदमै मलाई बिजी बिजी, बिहानको टाइम चाहिँ मलाई एकदम मन पर्दैन भने पनि भयो। मलाई चाहिँ दिउँसो र साँझको टाइम चाहिँ अझै मनपर्छ मलाई, किनभने बिहान त उठ्ने बित्तिकै बिजी के, एकदमै बिजी, लगभग तपाईँको 11-12 बजीसम्म त एकदमै बिजी, कहिले कहिले त 1 बजीसम्म पनि बिजी भइन्छ। सो साँझको टाइम चाहिँ ठिक लाग्छ, अलि रेस्टको टाइम हुन्छ त्यतिखेर चाहिँ। तपाईँहरूलाई कुन टाइम मनपर्छ भन्नु होला, बिहानको टाइम मनपर्छ कि साँझको टाइम मनपर्छ कि दिउँसोको टाइम मनपर्छ? मलाई चाहिँ 3-4 बजीको टाइम एकदमै मनपर्छ कि। सो भाँडाहरू सबै क्लिन गरेपछि चाहिँ यहाँ म अब डिब्बाहरू सफा गर्दैछु, कन्टेनरहरू, जसमा कि चियापत्ती, चिनीहरू, जिराहरू यस्तो राखेको हुन्छ, सानसानो कन्टेनर जो हुन्छ नि, हो त्यो चाहिँ मैले सफा गर्दैछु। धेरै दिन भएको थियो सफा नगरेको, अनि एकदमै मेरो मतलब मैला भएको थियो मेरो किचनमा। अब जस्तो कि चिम्नीहरू छैन नि त, अनि त्यही भएर यो डिब्बाहरूमा तेलहरू लाग्छ है, अनि त्यही भएर यसलाई चाहिँ एकदमै महिनैपछि सफा चाहिँ गरिराख्न पर्छ। यस्तो डिप क्लिनिङ चाहिँ 1-2 महिनामा गर्छु, तर माथिबाट चाहिँ जस्तो त्यो भित्र सामान हुन्छ नि, हो त्यो सामान चाहिँ भित्रै राख्छु र बाहिरबाट चाहिँ तिनी ढकनाहरूमा जो च्यापच्याप लागेको हुन्छ नि, फोहोर हुन्छ, हो त्यो तिनीहरू चाहिँ फेरि माथिबाट नै सफा गरिदिने गर्छु। यस्तो डिप क्लिनिङ चाहिँ महिना डेढ महिनामा एकचोटि मैले गर्छु।
Jamendo.com. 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 Jamendo.com.
So मैले कन्टेनरहरू सबै धोइसकेँ र यहाँ सुकाउन राखेकी छु। यो चाहिँ मेरो किचनको डोरको अगाडि मैले राखेकी छु सुकाउनको लागि, किनभने त्यहाँ चाहिँ घाम एकदम मजाले आइरहेको थियो। अनि यहाँ चाहिँ पानीको टङ्की छ, मेरो किचनमा चाहिँ आधी जति चाहिँ पानीको टङ्की छ, अनि त्यही पानीको टङ्कीको ढकना देखिरहेको छ त्यहाँ फलामको। सो साथीहरू, मेरो कामधाम सबै लगभग भइसकेको छ। बिहान त यसो हल्का सावर लिएकी थिएँ, तर अहिले काम गर्दा गर्दा फेरि एकदमै पसिना पसिना भएर मैले फेरि सावर लिएकी छु र मलाई हेयर वास पनि गर्न थियो, अनि त्यही भएर हेयर वास गर्दाखेरि मैले फेरि सावर लिएँ।
सो बाहिर यस्तो आवाज आइरहेको थियो कि के भन्नु, एकदमै घरहरू धेरै बन्दैछ कि म पहिला पनि आफ्नो भिडियोमा भनिसकेको छु, घरहरू यति बन्दैछ। सो एकदमै ख्यार खुर ख्यार खुरको आवाज आउँछ बाहिर चाहिँ, एकदमै भिडियो सुट गर्नै मिल्दैन कि। त्यही भएर मेरो आजकल जति पनि भिडियो आउँदैछ सब घरभित्रकै आउँदैछ कि धेरै जस्तो। बाहिरको आउँदा पनि मैले साउन्ड चाहिँ म्युट गर्दैछु। कामधाम भ्याएर नुहाएँ, तर सबै कामधाम सकिएर नुहाउँदाखेरिको चाहिँ आनन्द नै अर्कै हुन्छ। मेरो चुरा फेरि छिन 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 बजिरहेको छ, हरियो चुरा। सो नुहाउने बित्तिकै जस्तो कि पोन्ड्सको क्रिम लगाइहाल्न पर्छ मलाई। सो अब हल्का सिन्दुर टिक्की बिन्दी, एकदमै मुख खाली खाली छ, कस्तो नराम्रो देखिएको छ। सो एकछिनमा भेट हुन्छु सबै मेकअप गरेर। मेकअप त के गर्ने, हल्का मेकअप। सो तयार भइसकेँ म। तयार मतलब कहीँ जानका लागि तयार होइन। चुरा एक एकवटा चुरा लाउने बानी छ कि, मतलब एउटा यस्तो पातलोवाला चुरा नि, बाँकी मोटोवाला चुरा हुन्छ नि, त्यो लाउने बानी छ। अनि अहिले साउन भनेर यो पोहोर सालकै मसँग हरियो चुरा थियो, त्यसैमा मिसाएर मैले यो रातो चुरा र हरियो चुरा गराएर लगाएकी छु। अनि यो चाहिँ जतिखेर पनि छिन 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 बजेको बजै बजेको बजै छ, कानी खाएको छ बसेर। सो अब चाहिँ मलाई भोक पनि लाग्दैछ। सबै काम सकेपछि त भोक पनि लाग्छ। I think कति 3 3:30 बजिसकेको छ। सो नास्ता खाने बेला पनि भएको छ। सो म नास्ता खान्छु। अब चाहिँ के छ किचनमा हेर्छु है त। सो किचनमा हेर्न पऱ्यो के छ है। हो, कति हल्लिँदैछ। किचनमा के छ होला, यो सबै बनाउन छ कहिले बनाउन। केत्रिङ मेत्रिङ कस्तो देखिएको छ साथी, इग्नोर गर्नु होला। मिलाएको केही छैन भाँडामा, आज त्यतिकै राखेको छ। यो चाहिँ म लगाइहाल्छु ग्यासमा। सो कस्तो तिर्खा तिर्खा लाग्यो कि, अनि मलाई चाहिँ लस्सी खान मन लाग्यो। दही छैन, त्यसैको अलिकति घोलेर लस्सी बनाउँछु। सबभन्दा फर्स्ट लस्सी पिउन पर्यो, त्यसपछि केही खान्छु कि हेरौँ लस्सीसित के हुन्छ। सो थोरै दही छ, यसको चाहिँ मलाई एक्लैलाई चाहिँ एक गिलास लस्सी बन्छ, यसमा चिनी घोलेर लस्सी बनाउँछु। सो डिब्बा सानसानो डिब्बा त धोकी छु होइन, त्यही भएर यो ठुलै डिब्बाबाट चिनी निकाल्न पर्यो। त्यो डिब्बाहरू सुकेपछि चाहिँ त्यसमा चिनी राख्छु। लस्सीमा अलिकति चिनी धेरै नै मनपर्छ है मलाई चाहिँ, गुलियो लस्सी मनपर्छ है। सबैजनालाई I think गुलियो लस्सी मनपर्छ होला। सो मसँग त्यो यस्तो घोट्नेवाला हुन्छ नि, आजकल आउँछ स्टिलवाला, त्यो मसँग छैन। मसँग चाहिँ काठवालै छ दाल घोल्ने, अनि त्यसैले म घोल्छु। पहिला घोल्छु अनि त्यसपछि पानी मिसाउँछु। म चाहिँ सोच्दैछु योसित खानाका लागि चटपटे बनाउँ कि जस्तो लाग्दैछ। अनि त्यो चाहिँ मैले मसँग भुजा छैन होइन, भुजा हामीले यता भुजा भन्छौँ, पूर्वतिर मुरै भन्छन्, अनि उतातिर के भन्छन्, अन्त के भन्छन् थाहा छैन, तर मसँग त्यो चाहिँ छैन। अनि म चाहिँ फुरुन्दानाको बनाउँछु चटपटे। सो लस्सी लगभग तयार भइसकेको छ। अब पानी मिसाउँछु। अलिक बाक्लो बाक्लो नै ठिक लाग्छ। मेरो लस्सी तयार भइसकेको छ। अब चाहिँ चटपटे बनाउँछु।
अहिले ढाकेर राखिदिन्छु, अब चटपटे बनाइहाल्छु। यसमा छ फुरुन्दाना। फुरुन्दाना मतलब त बुझ्नुभयो होला है, उता के भन्छन् थाहा छैन, हाम्रो पश्चिमतिर फुरुन्दाना भन्छन्। यसमा सबै हुन्छ, दालमोट सालमोट बदाम सदाम सबै राखेको हुन्छ। यसमा खालि मैले अमिलो र प्याज अनि खुर्सानी काटेर मिसाउँछु। सो यस्तो ट्र्याक्टरको आवाज आउँछ, एकदमै घरहरू यति बन्दैछ ट्र्याक्टरको आवाजले हो। साथीहरू, मैले चटपटे बनाएको भिडियो चाहिँ सुट गरिनँ। भिडियो सुट हुँदैछ सोचेको थिएँ, बट बन्द भएको रहेछ, थाहै भएन कतिको सुट भयो कतिको सुट भएन थाहा भएन, झ्याप्पै बन्द भयो। सो मेरो चटपटे तयार भयो। अमिलोको ठाउँमा मैले यो भेनेगर, अलिकति भेनेगर हालेँ, कागती पनि छैन। बुनु हुँदा सबै कुरोको बन्दोबस्त हुन्थ्यो। मैले टमाटर समाटर केही हालेको छुइनँ, प्याज खुर्सानी अनि अलिकति अमिलो राखेँ र चाट मसाला थियो मसँग, त्यो चाट मसाला राखेकी छु, त्यति छ। अनि सुक्खा मेरो चटपटे तयार। अहिले पनि ख्यारखुर ख्यारखुरको आवाज आउँदैछ होला साथीहरू। ओहो, कपालमै बसेछु। साथीहरूले सबैले मेरो कपाल मन पराउनुहुन्छ है, लामो छ लामो, मलाई पनि लामो कपाल त मनै पर्छ। यहाँ राख्नुपर्छ, बस्दाखेरि नै चेपिन्छ कि। सो सुक्खा चटपटे तपाईँहरू पनि आउनुहोस् खानाका लागि। कस्तो भएको छ है टेस्ट गर्छु सबभन्दा पहिला तपाईँहरूलाई। यसमा चाट मसाला राखिदिएको थिएँ, त्यसले गर्दाखेरि चाहिँ एकदमै मिठो भएको छ। बुनुलाई एकदम धेरै मिस गर्दैछु। यसो चिज चाहिँ उसले एकदमै मिठो बनाउँथ्यो क्या, जाँगर पनि गर्ने। लस्सी चिसै छ, किनभने दही फ्रिजमा थियो त, कस्तो आवाज गर्छ नि घर। दही फ्रिजमा थियो, त्यही भएर अलिक चिसो नै छ र नर्मल वाटर हालेको, तर अझै चिल्ड भए मिठो हुन्थ्यो। तर अहिले यो कोभिडको जो सिजन चलिरहेको छ त्यसमा चाहिँ अलि डर छ चिसो खान, त्यतिको ठिक छ। साथीहरू, नास्ता भइसक्यो मेरो। पिरो भयो, पिरो खुर्सानी टोकी कि काटेर राखेको थिएँ हरियो खुर्सानी, त्यो टोकेको पिरो भयो, पसिना आयो यो गर्मीमा झन्। सो कस्तो लाग्यो मेरो आजको भिडियो? म चाहिँ अब एन्डिङ नै गर्न चाहन्छु मेरो भिडियोको, धेरै लामो हुन्छ। सो कस्तो लाग्यो मेरो भिडियो? यदि मन पर्यो भने लाइक गरिदिनु होला र कमेन्ट गर्न चाहनुहुन्छ भने कमेन्ट पनि गरिदिनु होला। सो यसै मिठो मिठो कमेन्ट साथीहरूले गरिराख्नु भएको छ, thank you so much त्यसको लागि। अनि जो मेरो च्यानलमा फर्स्टचोटि आउनुभएको छ, फर्स्टचोटि भिजिट गर्नुभएको छ मेरो च्यानललाई, सो प्लिज उहाँहरूले सब्सक्राइब गरिदिनु होला। मेरो सब्सक्राइब गर्दाखेरि चाहिँ रातो अक्षरमा सब्सक्राइब लेखेको हुन्छ, त्यसलाई यसरी क्लिक गर्नुभयो भने त्यो कालो अक्षर भइदिन्छ र छेउमा एउटा घन्टी जस्तै आउँछ, बेल आइकन आउँछ, त्यसलाई पनि क्लिक गरिदिनु होला। र त्यो क्लिक गर्दाखेरि अल लेखेको हुन्छ, अलमा पनि क्लिक गरिदिनु होला। त्यसो गर्दाखेरि चाहिँ मैले जो पनि भिडियो राख्छु सबभन्दा फर्स्ट तपाईसँग मेरो नोटिफिकेसन पुग्छ र उहाँबाट मेरो नयाँ नयाँ भिडियो तपाईहरुले हेर्न पाउनुहुन्छ साथीहरू। सो यही भन्दै अहिलेको लागि bye bye, thank you so much अहिलेसम्म मेरो भिडियो हेरिदिनका लागि।